म आफूले आफूलाई स्वीकार गर्छु। मेरो जीवनमा घटेका दुःखद सुखद कुनै पनि घटनाको लागि कोही कोही जिम्मेवार छैन, म स्वयं जिम्मेवार हुँ। म आफूले आफूलाई स्वीकार गर्छु, म आफूले आफूलाई स्वीकार गर्छु, म आफूले आफूलाई स्वीकार गर्छु भनेर यो भाव लिएर तपाईँ घर जानुभयो आज भने तपाईँको जीवनमा शिवको दिव्यताले आफ्नो प्रभाव देखाउनेछ। जानी नजानी तपाईँले जीवनमा अनेक गल्तीहरू गर्नुभयो होला, कमी कमजोरीहरू गर्नुभयो होला, त्रुटि गर्नुभयो होला। कानुनले दण्डित गर्ने गल्ती गरेकोमा त तपाईँलाई कानुनले सजाय गर्यो होला, समाजले दण्डित गर्ने गल्तीहरू गर्नुभएको भए त तपाईँलाई समाजले दण्डित गर्यो होला, तर न कानुनले दण्डित गर्यो न समाजले दण्डित गर्यो, तपाईँ स्वयं आफूले गरेका गल्तीभित्र आफू आफैभित्र पिल्सिएर मरिरहनु भएको छ। पल पलमा तपाईँ मरिरहनु भएको छ। तपाईँ आज यो शिवालयमा, यो पवित्र पाशुपत क्षेत्रमा यस्तो दिव्य अनुष्ठानमा आउनुभएको छ। तपाईँ आफ्नो हृदयमा हात राखेर भन्नुहोस्, म आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु। जानी नजानी अज्ञानतावश मैले गरेका गल्ती, कमी कमजोरी, त्रुटिहरू जो मेरो जीवनमा अनेक दुःख कष्ट र पीडाको कारण बने, ती सबै सबै गल्तीहरू, कमजोरीहरू, त्रुटिहरूबाट म आज आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु। म जे छु, म जस्तो छु, म जहाँ छु, म मेरै कारणले छु। म आफूले आफूलाई स्वीकार गर्छु, म आफूले आफूलाई स्वीकार गर्छु, म आफूले आफूलाई स्वीकार गर्छु। जानी नजानी अज्ञानतावश गरेका गल्ती, कमी कमजोरी, त्रुटिहरूबाट म आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु। मेरो परमात्मा परमेश्वर शिव शिवाले, नारायण हरिले, मा भगवती आदि शक्तिले मलाई यति धेरै प्रेम गर्नुहुन्छ। प्रेमवश उहाँले मलाई यो मनुष्य शरीरमा, यो दिव्य शरीरमा पठाउनु भएको पुरुषार्थ गर्नको लागि हो। रोएर कराएर चिच्याएर दुःख कष्ट पीडामा आफ्नो जीवन बर्बाद गर्नको लागि, सर्वनाश गर्नको लागि परमात्माले मलाई यो शरीरमा पठाउनु भएको छैन। जसरी बाबुआमाले आफ्नो सन्तानलाई प्रेमपूर्वक भरण पोषण गर्नुहुन्छ, मेरो शिवले, मेरो भगवती आदि शक्तिले मलाई त्यसरी नै प्रेमपूर्वक भरण पोषण गर्नुभएको छ। मेरो परमात्माले मलाई अत्यन्त प्रेम गर्नुहुन्छ। म स्वयं पनि आफूलाई प्रेम गर्छु, म आफूले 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 आफूलाई प्रेम गर्छु। यो तिनवटा सङ्कल्प, म जे छु, म जस्तो छु, म जहाँ छु, म मेरै कारणले छु, कोही कोही जिम्मेवार छैन। तपाईँको जीवनमा शत्रुभन्दा महाशत्रु पनि यदि कोही आज आएको छ भने त्यो तपाईँकै कर्मको कारणले आएको, कोही जिम्मेवार छैन। यदि तपाईँले आज आफूले आफूलाई स्वीकार गर्न सक्नुभयो भने तपाईँका जीवनमा आएका ती शत्रुहरू बिस्तारै हट्दै जान्छन्, शत्रुभावहरू हट्दै दया, करुणा, प्रेमको भाव तपाईँभित्र जागृत हुनेछ। जानी नजानी गरेका गल्ती, कमजोरी, त्रुटिमा तपाईँले आफूले आफूलाई क्षमा गर्नुभयो भने तपाईँ अरूलाई क्षमा गर्ने अधिकारी बन्नुहुन्छ। अरूको सानो सानो गल्तीमा पनि अहङ्कार गर्नुहुन्छ, बदलाको भाव राख्नुहुन्छ। त्यसैले जीवनमा अनेक कष्टहरू आइरहेको छ। यदि तपाईँ आफूले आफूलाई क्षमा गर्नुभयो भने तपाईँ अरूलाई क्षमा गर्न सक्नुहुन्छ। तपाईँ आफूलाई स्वीकार गर्न सक्नुभयो भने तपाईँ आफ्नो परिवेश, आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो पेसा व्यवसायलाई स्वीकार गर्न सक्नुहुन्छ। र तपाईँ आफूले आफूलाई प्रेम गर्नुभयो भने पतिले पत्नीलाई प्रेम गर्न जान्नुहुन्छ, पत्नीले पतिलाई त्यत्तिकै प्रेम गर्न जान्नुहुन्छ, छोराछोरीले आफ्नो आमा बाबुलाई त्यत्तिकै प्रेम गर्न जान्नुहुन्छ, छोराछोरीले पनि आमा बाबुलाई त्यत्तिकै प्रेम गर्न जान्नुहुन्छ। प्रत्येक सम्बन्धहरू प्रेममय छन्। प्रेमको अनुभूतिको लागि हामी यो शरीरमा आएका छौँ। हामी पिसको, अल्टिमेट पिसको लागि खोज्नको लागि यो शरीरमा आएका छौँ। तर आफूलाई पिस पिसमा विभक्त गरेर भएर हामी दुखी भइरहेका छौँ, पीडित भइरहेका छौँ। हे शिवभक्त, हे शिव साधक, आज पवित्र पाशुपत क्षेत्रमा आउनुभएको छ। तपाईँ आफूले आफूलाई स्वीकार गरेर जानुहोस्, तपाईँ आफूले आफूलाई क्षमा गरेर जानुहोस्, तपाईँ आफूले आफूलाई अनकन्डिसनली प्रेम गरेर जानुहोस्। कसैसँग केही लिनु छैन, कसैलाई केही दिनु छैन। लिनु पनि मेरै कर्मले कोही मलाई दिन आइरहेका छन्, लिन पनि मेरै कर्मको कारणले मेरो जीवनमा बारम्बार आइरहेका छन्। न कोही मेरा छन्, न कोही मेरा हुन्, म त प्रभुको बल्दो दियो। जतिन्जेल तपाईँ प्रज्वलित हुनुहुन्छ त्यो उज्यालोमा सबैले आनन्द मान्नेछन्। यदि तपाईँ नै निम्नुभयो भने तपाईँलाई छोराले पनि माया गर्दैन, छोरीले पनि माया गर्दैन, पति पत्नीले पनि माया गर्दैन, तपाईँलाई कसैले पनि माया गर्दैन। त्यस कारणले तपाईँ प्रज्वलित हुनुहोस्। तपाईँ परमात्मा परात्पर शिवको त्यही दीपक हो, त्यही ज्योति हो। त्यो ज्योति आफूभित्र प्रज्वलित गरेर यदि यो अनुष्ठानबाट यदि आज जानुभयो भने मलाई आशा एवं विश्वास छ तपाईँको आजको आगमन धन्य हुनेछ, सार्थक हुनेछ। त्यसैले एकपटक फेरि म जे छु, म जस्तो छु, म जहाँ छु, म मेरै कारणले छु। म आफूले आफूलाई स्वीकार गर्छु, म आफूले आफूलाई स्वीकार गर्छु, म आफूले आफूलाई स्वीकार गर्छु। जानी नजानी अज्ञानतावश गरेका गल्ती, कमी कमजोरी, त्रुटिहरू जो मेरो जीवनमा अनेक दुःख कष्ट र पीडाको कारण बनेका थिए, आज उपरान्त ती सबै गल्ती, कमी कमजोरी, त्रुटिबाट म आफूले आफूलाई कम्प्लिटली क्षमा गर्छु। म फर्गिभ गर्छु आफूलाई, म आफूले आफूलाई क्षमा गर्छु। र मेरो परमात्माले, मेरो गुरुले, मेरो इष्टले, मेरा पूर्वजहरूले, मेरा गोत्र ऋषिले मलाई अत्यन्त प्रेम गर्नुहुन्छ। म स्वयं पनि आफूले आफूलाई त्यत्तिकै प्रेम गर्छु। म आफूले आफूलाई प्रेम गर्छु, म आफूले आफूलाई प्रेम गर्छु, म आफूले आफूलाई प्रेम गर्छु, यो भावका साथ तपाईँ यहाँबाट आज जानुभयो भने तपाईँ अरूलाई स्वीकार्न सक्नुहुन्छ, अरूको गल्तीमा अरूलाई क्षमा गर्न सक्नुहुन्छ र सबैलाई परमात्माले जसरी प्रेम गर्नुभएको छ त्यसरी नै प्रेम गर्न सक्नुहुन्छ। र तपाईँ जतिन्जेल यो शरीरमा रहनुहुन्छ, पुरुषार्थपूर्वक रहनुहुन्छ र जतिखेर यो शरीर छोडेर जानुपर्ने स्थिति आउँछ, तपाईँ हाँसी हाँसी जसरी तपाईँको छोराछोरीहरू कोही विदेश जाँदा तपाईँ एयरपोर्टमा खुसी खुसी विदाई गर्न जानुहुन्छ, त्यसरी नै यो शरीरबाट तपाईँका स्वजनहरूले, आफन्तहरूले नै त्यत्तिकै खुसीका साथ तपाईँलाई विदाई गर्नेछन्। किनभने तपाईँको यो धरतीमा, यो शरीरमा आएर गर्नुपर्ने के पनि काम पेन्डिङ रहँदैन। यदि यो तिनवटा मन्त्रलाई तपाईँले सार्थक बनाउनु भयो भने आफूलाई स्वीकार गर्नु, आफूलाई क्षमा गर्नु र आफूलाई प्रेम गर्नुको बदलामा तपाईँ अरूलाई त्यो गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ। तपाईँभित्र अनेक दिव्य गुणहरू हाबी हुनेछन्। दुःख कष्ट पीडाहरू भगवान परात्पर शिवले हरिसक्नुभयो। शिवको जीवनदायिनी सञ्जीवनी अमृत त्यो घडा भरेर तपाईँ जानुहोला र त्यो घडाबाट जति अमृत खनाए पनि सकिनेवाला छैन। जसरी हिमालयबाट लगातार जलको धारा बगेर समुद्रसँग पुगेको छ र त्यो समुद्रको पानी फेरि ब्रह्माण्डमा गएर फेरि जलको रूपमा बर्सिरहेको छ, त्यो हिमालमा रिजर्भ भएको छ। ठिक त्यसरी नै तपाईँसँग भएको साधन र स्रोतले हाम्रो राजानन्द माण्डव्यजीको यो यज्ञलाई, यो अनुष्ठानलाई तपाईँले दान गरेर तपाईँलाई कति पनि कमी हुने छैन, तपाईँको भण्डार अझै भरिनेछ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।